नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ आजदेखि फेरि एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ निष्कासन हुन जाँदैछ र आज अब 10 बजेपछि तपाईँले यो कम्पनीको चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी फरेन इम्प्लोइको निम्ति चाहिँ आजदेखि यो आइपिओ निष्कासन हुँदैछ भने यो कम्पनीमा चाहिँ तपाईँले कति किता आइपिओ चाहिँ आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना हुनेछ र यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला र यसको वित्तीय अवस्थाहरू के के रहेको छ र यसमा हाम्रो नेटवर्थ कस्तो रहेको छ, यसको इपिएस कस्तो रहेको छ र यसमा हामीलाई लगानी गर्नको निम्ति कतिको योग्य रहेको छ र यसले सेकेन्डरी मार्केटमा कतिसम्मको चाहिँ रिटर्न दिन सक्नेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको विविधमा रहेर चाहिँ विविध क्षेत्रमा चाहिँ कुराहरू गर्नेछौँ। कृपया भिडियो चाहिँ तपाईँले अन्तिम समयसम्म हेरेको खण्डमा केही मात्रामा जानकारीहरू लिन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो Nepal micro insurance company limited चाहिँ यो विशेष गरी चाहिँ नेपालको लघु बिमा क्षेत्रको निर्जीवन कम्पनी हो र यसभन्दा अगाडि जुन हामीले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भरेका थियो त्यो पनि लघु बिमा सेक्टरकै कम्पनी रहेको छ। यो दुइटै एउटै सेक्टर कम्पनी हो, तर त्यो भने लाइफ इन्सुरेन्सको थियो भने यो भनेको नन लाइफ इन्सुरेन्सको। विशेष गरी इन्सुरेन्स दुईवटा हुने गर्छन्, एउटा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सले विशेष गरी चाहिँ जीवन बिमा, मानिसहरूको जस्तो जीवनको आधारित भएर चाहिँ बिमा पोलिसीहरू चाहिँ बेच्ने गर्दछन्। जस्तो हामीले भर्ने गरेका हुन्छ, वर्षौँ पैसा तिर्नुपर्ने हुन्छ र यति वर्ष पुगेपछि यति पैसा पाउने भन्ने कुराहरू, त्यसलाई हामी जीवन बिमा भन्छौँ भने मानिसको त्यो जिउँदो हुँदाखेरि पाउने जुन बिमा गरिन्छ सो बिमा भनिन्छ। नन लाइफ बिमा भनेको चाहिँ विशेष गरी चाहिँ लाइफ बिमा बाहेकका मोटर गाडीको बिमाहरू, त्यसपछि आएर घरको बिमाहरू, त्यसै गरी खेतबारीको बिमा, कृषिको बिमा, हेल्थ इन्सुरेन्स आदि सम्पूर्ण सेक्टरहरू चाहिँ नन लाइफ सेक्टरमा चाहिँ पर्ने गर्दछ। र त्यस्तै त्यही कम्पनी अन्तर्गतको चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ भने यसको तपाईँको हेड अफिसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको मुख्य कार्यालय चाहिँ महर्जन कम्प्लेक्स भरतपुर जिल्ला चितवनमा रहेको छ भने यस कम्पनीको चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोड रुपियाँ रहेको छ र यस 75 करोड रुपियाँको चाहिँ यसले 30% चाहिँ यसले हाल आइपिओ निष्कासन गर्न लागेको छ। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको यस कम्पनीले निष्कासन गर्न गइरहेको आइपिओमा चाहिँ हामीले प्रति किता रु 100 रुपियाँमा चाहिँ आवेदन दिन सक्नेछौँ र यस कम्पनीले कुल करिब 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ तपाईँले फरेन इम्प्लोइको निम्ति हाल आजदेखि चाहिँ यसले निष्कासन गर्न लागेको 2,25,000 किता र 5%ले हुन आउने करिब 1,22,500 किता म्युचुअल फन्डलाई र 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको 18,45,000 किता चाहिँ यसले अब जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन गर्नेछ। सर्वसाधारणको लागि चाहिँ यसले पछि निष्कासन गर्नेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको वित्तीय अवस्थाहरू कति कस्तो रहेको छ, यसमा लगानी गर्न योग्य छ कि छैन भनेर कुरा गर्ने हो भने चाहिँ यो चाहिँ Nepal micro insurance sector company रहेको छ। यो चाहिँ भर्खरको नयाँ कम्पनी रहेको छ र यसको इपिएसको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रति सेयर आम्दानी चाहिँ करिब 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको 31 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ 100 रुपियाँ 43 पैसा रहेको छ भने तपाईँले ठिकठाकै मान्न सक्नुहुनेछ, किनकि बुक भ्यालु नै 100 रुपियाँ भएको कम्पनी तपाईँले पाउँदै हुनुहुन्छ भने चाहिँ एकदम ठिकठाकै कम्पनी भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्दछौँ। र साथीहरू, अब यस कम्पनीको आर्थिक स्थितिको बारेमा कुरा गर्नुपर्दाखेरि गत आर्थिक वर्षको अन्त्यसम्ममा चाहिँ यस कम्पनीले करिब 42,97,000 रुपियाँ चाहिँ खुद नाफा कमाएको थियो। 42,97,000 खुद नाफा कमाएको थियो भने अन्य लगानी कर्जाबाट करिब 1,67,84,000 रुपियाँ चाहिँ यस कम्पनीले नाफा चाहिँ कमाएको छ। र यस कम्पनीको रिजर्भ कोषमा करिब 19,32,000 रुपियाँ रहेको छ भने बिमा कोषमा करिब 29,48,000 रुपियाँ रहेको छ। महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ यसको सञ्चित रहेको छ। र यस कम्पनीको चाहिँ मैले अघि नै भनिहालेँ बुक भ्यालु चाहिँ 101 रुपियाँ भएको कारणले तपाईँले 100 रुपियाँकोमा 100 रुपियाँभन्दा माथि नै नेटवर्थ भएको कम्पनी पाइरहनु भएको कारणले गर्दाखेरि यो कम्पनी हामीले ठिकठाक रहेको भनेर चाहिँ बुझ्न चाहिँ सक्दछौँ।
र तपाईँले साथीहरू अब यो कम्पनीमा कति किता आवेदन दिने त भनेर यदि तपाईँको मनमा जिज्ञासा रहेको छ भने तपाईँले यो कम्पनीमा 10 किता, न्यूनतम 10 किता दिनुपर्ने हुन्छ भने म्याक्सिमम चाहिँ तपाईँले 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। 1 लाख कितासम्म चाहिँ तपाईँले यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरैसम्म चाहिँ यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ चाप पर्ने हुनाले चाहिँ तपाईँले कति किता चाहिँ आवेदन दिँदाखेरि एकदम उचित होला त भनेर कुरा गर्ने हो भने चाहिँ यो कम्पनीमा चाहिँ मात्र 10 किता मात्र चाहिँ तपाईँले आवेदन दिनु चाहिँ एकदम उचित हुनेछ है। त्योभन्दा धेरै चाहिँ आवेदन दिनु चाहिँ तपाईँको लागि चाहिँ खासै त्यस्तो धेरै चाहिँ फलदायक चाहिँ हुने देखिँदैन। दिन त सक्नुहुनेछ तर चाहिँ पैसा चाहिँ होल्ड भएर बस्छ भन्ने चाहिँ मात्रै चाहिँ तपाईँको हामीले बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अहिले अब तपाईँको यस कम्पनीले जम्मा निष्कासन गरेको छ फरेन इम्प्लोइको निम्ति 2,25,000 किता, जसमा तपाईँको यसभन्दा अगाडिको हामीले गार्जियनकै रेकर्ड हेर्ने हो भने करिब 47,000सम्म आवेदन परेको थियो भने यसमा चाहिँ तपाईँको करिब 47देखि 48 या 50,000सम्म चाहिँ आवेदन पर्न सक्ने भनेर हामी सजिलै बुझ्न सक्दछौँ। र यसभन्दा अगाडि जति साथीहरूले आवेदन दिनुभएको थियो करिब 10,000को चाहिँ त्यसमा रद्द भएको थियो है। धेरै साथीहरूको चाहिँ फर्म भर्दाखेरि उहाँहरूले गल्ती गर्नुभएको थियो होइन। त्यस कारणले तपाईँहरूले चाहिँ त्यो गल्ती चाहिँ नगर्नु होला, किनकि जुन रेमिट एकाउन्ट धेरै साथीहरूले बनाउनु भएको छ, रेमिट एकाउन्टमा चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले 50,000 रुपियाँ चाहिँ तपाईँको हुनुपर्दछ। 50,000 रुपियाँ चाहिँ तपाईँले रेमिट पठाएको हुनुपर्दछ। तपाईँको नेपालमा भएको जुन खाता छ त्यो खातामा चाहिँ तपाईँले पैसा चाहिँ कमाएर पठाएको भनेर देखाउनु पर्ने हुन्छ, अनि मात्र तपाईँको चाहिँ त्यो रेमिट एकाउन्ट चाहिँ भ्यालिड मानिन्छ है, नत्र भ्यालिड मानिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसभन्दा अगाडि धेरै साथीहरूले चाहिँ जुन एप्लाई गर्नुभएको थियो त्यहाँमध्ये लगभग 20% भन्दा बढीको चाहिँ रिजेक्ट भएको थियो है। 47,000मा 10,000को रिजेक्ट हुनु भनेको म्याक्सिमम् धेरैको नै 20% भन्दा बढीको चाहिँ रिजेक्ट हुनु भनेको हामीले बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको 2,25,000 किता खोल्दाखेरि करिब 22,500जना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। 22,500जना लगानीकर्तालाई यो कम्पनीको 10 किता सेयर पर्नेछ र त्यसै गरी चाहिँ बाँकीको हात चाहिँ खाली हुने सम्भावना रहेको छ। र तर करिब 50% बराबर लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ सेयर हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने मात्र चाहिँ 20 किता 10 किता मात्र दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ। दिन त तपाईँले 20 किता, 30 किता, 100 किता, 1000 किता, 1 लाख कितासम्म दिन सक्नुहुनेछ है। दिँदाखेरि त कुनै अवस्थामा धेरै साथीहरूले चाहिँ 10 किता दिँदाखेरि पर्ने चान्स धेरै हुन्छ कि 30 किता दिँदा धेरै चान्स हुन्छ भन्छ है। तपाईँले 50 किता दिए पनि त्यत्तिकै चान्स हुने हो, 10 किता दिँदा नि त्यत्तिकै चान्स हुन्छ। चान्समा चाहिँ केही पनि फरक पर्दैन है। तर मैले 10 किता चाहिँ किन दिनु उपयुक्त छ भन्दाखेरि चाहिँ तपाईँको धेरै पैसा चाहिँ ब्याङ्कमा होल्ड भएर बस्दैन, बाँडफाँड नभइन्जेलसम्म होल्ड भएर बस्दैन, किनकि यसको मिति नै करिब 15 दिनसम्मको डेट रहेको छ। 15 दिनसम्मको डेट भएको कारणले गर्दाखेरि तपाईँले 15 दिनसम्म त वेट गर्नुपर्ने हुन्छ। जबसम्म बाँडफाँड हुँदैन तबसम्म तपाईँको पैसा रिटर्न भएर आउँदैन। तपाईँले मान्नु 100 किताको लागि आवेदन दिनुभयो भने घटीमा पनि तपाईँको 10,000 पैसा ब्याङ्कमा होल्ड भएर बस्छ, त्यो पैसा तपाईँले चलाउन मिल्दैन। त्यस कारणले चाहिँ मैले त्यस्तो भनेको। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ NIMBS capital रहेको छ भने यसलाई रेटिङको कुरा गर्नु पर्दाखेरि केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। आइपिओ निष्कासन गर्न गराएको रेटिङमा चाहिँ केआरएनपी डबल बी माइनसको रेटिङ पाएको छ, जसको कारणले गर्दाखेरि यस कम्पनीमा लगानी गर्दाखेरि चाहिँ दायित्व वहन गर्न चाहिँ मध्यम जोखिम रहेको भनेर चाहिँ हामीले यो रेटिङबाट चाहिँ बुझ्न सक्दछौँ। र तपाईँले चाहिँ अब 10 बजेपछि चाहिँ नेपालको समयअनुसार 10 बजेपछि चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले मेरो सेयरको एपबाट पनि तपाईँले सफ्टवेयरबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसको सँगसँगै चाहिँ ब्याङ्कमा गएर पनि तपाईँले भाउचर भरेर पनि यसको चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। र तपाईँले यो कम्पनीको बारेमा मैले तपाईँलाई अघि नै जनाइहालेँ, यसको चाहिँ ठिकठाकै रहेको छ। यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्ला त भन्ने तपाईँहरूको मनमा जिज्ञासा रहेको छ भने यसको चाहिँ अब इन्सुरेन्स सेक्टर कम्पनी भएको हुनाले सजिलै 700देखि 800 रुपियाँ प्रति किता त सजिलै पुगि नै हाल्नेछ। अब तर त्यही पनि अब यसको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको लिस्टिङ भएपछि यो एउटै सेक्टरको कम्पनी भएको कारणले गार्जियनले कस्तो पर्फर्मेन्स गर्छ त्यही अनुसार चाहिँ यसको पर्फर्मेन्स पनि हामीले सजिलैसँग चाहिँ बुझ्न सक्ने चाहिँ अवसर चाहिँ पाउनेछौँ। र तपाईँले यो नेपाल माइक्रो इन्सुरेन्स पछि चाहिँ फेरि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि भर्न सक्नुहुनेछ, जुन पनि फेरि माघ 15 गतेदेखि चाहिँ खुल्दैछ। तपाईँले यो पनि भर्नुहोला।
र त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि भर्नु होला। फरेन इम्प्लोइको निम्ति चाहिँ माघ 15 गतेदेखि 29 गतेसम्म चाहिँ खुल्दैछ। त्यस कारणले चाहिँ अब चाहिँ लगातार यो महिनामा चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ लगातार आइपिओ खुल्दैछ। त्यस कारण तपाईँले चिन्ता लिनु पर्दैन। त्यसपछि फेरि अर्को कम्पनी छ हाम्रो ओम मेगासी फार्मास्युटिकल भन्ने औषधि बनाउने कम्पनी रहेको छ। त्यो कम्पनीले पनि फरेन इम्प्लोइको लागि चाहिँ यही तपाईँको माघ महिनाभित्रमा नै त्यसले मिति घोषणा गर्नेछ। आजसम्म मिति घोषणा गरेको छैन। घोषणा गर्ने बित्तिकै म तपाईँलाई त्यसको बारेमा पुनः भिडियो बनाइ नै हाल्नेछु। त्यो पनि तपाईँले चाहिँ भर्नको निम्ति चाहिँ एकदम तयार भएर बस्नु होला। त्यस कारणले गर्दाखेरि तपाईँले यदि ब्याङ्कमा पैसा चाहिँ जम्मा गर्नुभएको छैन भने ब्याङ्कमा पैसा जम्मा गरेर राख्न सक्नुहुनेछ। र हाम्रो रिलायन्स स्पिनिङ मिलको बारेमा पनि एकदम गुड न्युज आएको छ। रिलायन्स स्पिनिङ मिलको बारेमा पनि चाँडै नै स्वीकृत पाउन सक्ने सम्भावना रहेको छ, किनकि अदालतले चाहिँ त्यो कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको अनुमति दिनु भनेको छ र लगानी अर्थ समितिले पनि त्यसको चाहिँ आइपिओ निष्कासनको चाहिँ बाटो खुल्ला गरिदिनु भनेको कारणले गर्दाखेरि हाम्रो चाँडै नै रिलायन्स स्पिनिङ मिलको बारेमा पनि आउने भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ एकदम तयारी अवस्थामा रहन सक्नुहुनेछ। अहिले नेपाल माइक्रो इन्सुरेन्स भन्नुहोला, त्यसपछि 15 गतेदेखि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र त्यसै गरी 15 गते पछि नै ओम मेगासी फार्मास्युटिकल लिमिटेड र त्यसपछि तपाईँको रिलायन्स स्पिनिङ मिल चाहिँ आउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ के धारणा रहेको छ, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। कति गीत आवेदन दिँदै हुनुहुन्छ र कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।